लोकप्रिय नेताहरू, ऐतिहासिक व्यक्तित्वहरूले एउटा समयमा ग्रेसफुल एक्जिट लिने कुरा स्वाभाविक छ। पार्टी जीवनमा हामीले पनि एउटा खास समयमा आएर पार्टी राजनीतिलाईमा बाहिर बसेर सहयोग गर्छु, शुभेच्छुकको भूमिका, सल्लाहकारको भूमिकामा बस्छु भन्ने कुराको कल्चर निर्माण गर्ने कुरा स्वाभाविक हो। किनकि यो राजनीतिमा चाहिँ आउने हजार ढोकाहरू हुन्छन्, एक्जिट हुने अथवा यो एक्जिट हुने चाहिँ एउटै मात्रै ढोका बनाउनु हुँदैन भन्ने नै हो। त्यसले गर्दा एउटा नयाँ एउटा इतिहास, एउटा अध्याय सुरु गर्नुभएको छ र तर त्यो कारणले केपी शर्मा ओलीले पनि छोड्नुपर्छ भन्ने कुरा चाहिँ आज चाहिँ उहाँमाथिको अन्याय, मुलुकमाथिको अन्याय, जनताको भरोसा टुटाउने काम हुन्छ।
उमेरहरूको कुरा के विशेष गरी।
किनभने आजको जुन भरोसा जगाउने काम त केपी शर्मा ओलीले गरे हो नि। नेकपा एमाले यत्रो पङ्क्तिलाई उठाएर सिङ्गो मुलुकलाई उठाउने काम त उहाँले गरे हो। त्यस कारण एउटा व्यक्तिको भूमिका पनि क्रुसियल पिरियडमा, अप्ठ्यारो समयमा धेरै महत्त्वपूर्ण हुने भएर अहिले चाहिँ कमरेड केपी ओलीको विकल्प चाहिँ पार्टीले खोजेको पनि छैन, मुलुकले राष्ट्रले पनि खोजेको छैन, मलाई त्यस्तो लाग्छ।